जो माथि उहाँले आरोप लाउनु भएको छ नि जाहेरी दिँदा, त्यो आरोप चाहिँ नि पुष्टि हुने मसँग प्रमाण पनि छ भनेर बोल्नु भएको छ। त्यो छ भने त त्यसको दायित्व त उहाँले बोक्नुपर्छ, हैन? यो अर्थमा चाहिँ नि यो गम्भीर आरोप हो।
हो हो।
तर यस्तो चाहिँ नि के भन्दा धर्मको नाममा व्यापार गर्ने प्रवृत्ति अहिले धेरै छ, हेर्नुहोस् है।
अँ,
अब अहिले हामीले आस्था गरेको, हामीले मानेको हैन, विभिन्न कार्यक्रमहरूमा हामीले गएर हाम्रो सम्मान व्यक्त गरेका व्यक्तिहरू पनि अनैतिक कृत्यहरूमा पनि लागेको हामीले पाएका छौँ कि हेर्नुहोस्, पाएका छौँ होइन। त्यसले गर्दा यो अहिले चाहिँ नि धर्मलाई व्यापार बनाउने, धर्मलाई एउटा चाहिँ नि अनैतिक चाहिँ नि होइन काम गर्ने एउटा माध्यम बनाउने, त्यो त क्षम्य हुन्न नि त। धर्म भनेको त तपाईँको एउटा सबैको लागि त यो त होइन, एउटा समाजलाई चाहिँ नि एकत्रित गर्ने, एकताको भावनामा के अरे बाँध्ने होइन, एउटा माध्यम हो नि त यो पनि, हो कि होइन भन्नुहोस् न।
हो हो।
हामी यही धर्मको नामबाट हामी कति चाहिँ एक हुन्छौँ हामीहरू। भनेपछि यो कुराहरू पनि गम्भीरताका साथ चाहिँ बुझ्नुपर्छ। भारतकै कुरा तपाईँले गर्ने हो भने यो चाहिँ नि एक्जाम्पल दिनु मैले एकदम राम्रो होला।
उम्,
मैले त्यहाँका तपाईँले हेर्नुभयो होला अहिले भारतका जेलहरू सन्त महन्तहरूबाट चाहिँ भरिएका छन्, हो कि होइन?
हो हो हो।
हो कि होइन? नाम मैले किन लिने, नलिउँ हेर्नुहोस्, कोही किन लिने, सबै चाहिँ थाहा छ।
सबैले चिन्नुहुन्छ।
कोही त बेलमा पनि छन्, फिल्मी शैलीमा जेलबाट बाहिर आउँछन्, त्यो पनि कुन बेला तपाईँलाई थाहा होला। जेलबाट बाहिर आउने समय जब विभिन्न स्टेटहरूमा, हरियाणा लगायत पन्जाबका विभिन्न स्टेटहरूमा जब निर्वाचन हुन्छ नि, बाई इलेक्सन उपनिर्वाचन हुन्छ अथवा आवधिक निर्वाचन हुन्छ नि, त्यस्तो बेला चाहिँ नि ती सन्त महन्तहरूलाई चाहिँ नि बेल दिइन्छ हेर्नु जेलबाट।
उम्,
किन हो त्योमा पनि बुझ्न सकिया छैन। मोडलहरू चाहिँ नि आफ्नो शिक्षकको रूपमा चाहिँ नि राखेका हुन्छन्। गुरुहरूले चाहिँ नि फिल्म चलचित्रमा नायक भएर खेलेको पनि देखियो। हेर्नुहोस् है, जनताको भावनासँग खेलवाड गर्न त कहाँ पाइन्छ र हो, होइन?
उम्,
त्यो कुराहरू अहिले बडा यो चाहिँ गम्भीर चाहिँ नि विषयको रूपमा बाहिर आएको छ।
उम्। तपाईँ पूर्व डिआइजी भएको हिसाबले वेदिका केसी पक्राउ परेको झन्डै 4 घन्टा पनि उनी भित्र बस्न परेन, उनी तत्कालै छाडियो। त्यो छाडिनुको कारण के हो? कस्तो मुद्दामा चाहिँ छाडिन्छ विशेष गरी पक्राउ परेको व्यक्ति?
अब हेर्नुहोस्, उहाँको विरुद्धमा जसले जाहेरी दिनुभएको थियो नि, त्यो जाहेरी अनुसार पर्याप्त प्रमाणको अभावमा तत्काल उहाँलाई वेदिकाजीलाई हिरासतमा राखिरहेर अनुसन्धान गर्नु आवश्यक देखेन। त्यही हो, हिरासत बाहिर भाग्न उम्कन उहाँले पनि कुनै शर्त राख्नुभयो होला नि त, सुरक्षा निकायले पनि त शर्तको आधारमा छोड्यो होला नि त उसलाई।
त्यसमा जाहेरीले कुनै भोलि प्रतिवाद गर्ला अर्थात् जाहेरीकर्ताको पनि अनुमति चाहिन्छ त्यसको?
चाहिँदैन, जाहेरीकर्ताको अनुमति किन चाहिन्छ? कुन बेला चाहिन्छ भन्दाखेरि गम्भीर प्रकृतिका अपराध जुन अहिले आएको छ नि, आम माफी, राष्ट्रपतिज्यूले पनि केही अपराधमा सङ्गीन अपराधमा माफी दिन सक्नुहुन्न। सक्नुहुन्छ कुन शर्तमा? अहिले नयाँ यो बहसको विषय भएको छ। सक्नुहुन्छ कुन शर्तमा? पीडितको पनि मन्जुरी लिनुपर्छ। यस्ता चाहिँ जाहेरीहरूमा त्यो पीडितको मन्जुरी लिइराख्न पर्दैन।
अहिले त वेदिका केसीको आमा स्वयं पनि आएर बोल्नु भएको छ कि मेरो छोरीलाई अहिले ज्यानको खतरा छ, मेरो छोरीले उठाएको विषय ठिक थियो भनेदेखि तिमीहरू धर्मका गुरु बनेका, धर्मका संरक्षण भनेका कहाँ छौ, अहिले किन बोल्दैनौ, मेरो छोरी पक्राउ परेर लगिसक्दा पनि तिमीहरू सडकमा किन आएनौ, मिडियामा किन आउँदैनौ भनेर प्रश्न उठाउनु भएको छ नि। यो परिवारको छटपटा कतै वेदिका केसीमाथिको खतराको रूपमा लिन सकिन्छ?
होइन, आफ्नो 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 परिवारका सदस्यहरू अनुसन्धानको सिलसिलामा प्रहरी हिरासतमा राख्छ भन्ने प्रतिरक्षा गर्नु उहाँको स्वाभाविक हो, अभिभावकको धर्म पनि हो, कर्तव्य पनि हो। उहाँको आह्वानमा कोही आउनु नआउनु त्यो बेग्लै कुरा हो। उहाँ कुनै व्यक्तिको लागि कतिको महत्त्वपूर्ण पात्र हुनुहुन्छ उहाँ देविकाजी, त्यसले अर्थ राख्ने होला नि त। उहाँहरूको आह्वान गर्दैमा सबै त कोही गएर कोही गएन, आवश्यकता महसुस गरेनन्।
कोही गएन।
त्यसले गर्दा कोही माथि आरोप तपाईँले लगाउनु भएको छ भने त्यो आरोपलाई पुष्टि हुने तपाईँको प्रमाणहरू पनि दिनुपर्छ। हेर्नुहोस्, नभए त्यसको कुनै अर्थ चाहिँ हुँदैन।
वेदिका केसी र राधिका दासीको यो जुन खालको अहिलेको बजारमा आएको हल्ला, दुवैजना मिलिमत्त भोलि साम्य हुन्छ कि यसले त्यो गर्न मिल्छ कि मिल्दैन? यो त छाता छुल्लो भइसकेको विषय हो।
मिल्छ, मिल्छ, किन नमिल्ने, किन नमिल्ने, मिल्छ।
यो दुईजना मिल्छु भन्यो भने मिल्ने।
उनीहरू दुईजनाको बिचमा सहमति हुन्छ भने नमिल्ने भन्ने कुरा त चाहिँ नि के छ र? अहिले त कानुन पनि तपाईँको ब्याङ्क बाउन्सको मुद्दा थियो नि पहिला त चेक बाउन्स थियो नि, त्यो त पहिला ठुलो मुद्दा थियो नि, कति त जेल पनि गयो नि।
चेक बाउन्स। हो गए।
अहिले त मिलापत्र पनि हुन्छ त, हो कि होइन?
हो
अहिले लेटेस्ट व्यवस्था भयो क्या अरे, मिलापत्र हुने मुद्दाहरू त छन् नि। हेर्नुहोस्, किनभने कानुनको मनसाय पनि के हो भन्दाखेरि समाजमा अमन चयन शान्ति कायम रहोस्, हो कि होइन?
ओहो
कानुनले त त्यही भन्छ नि, समाजमा अमन चयन ऊ रहोस्। अब 3 वर्षभन्दा माथिको सजाय हुने मुद्दा छैन भने त्यो त सामान्य लिन्छ नि त कानुनले पनि, जमानतमा पनि छोडिदिन्छ, धरौटीमा छोड्छ, सामान्य तारिकमा पनि छोडिदिन्छ। भने मुद्दाको सङ्ख्या मात्रै बढाउने सरकारको मनसाय हुँदैन। मुद्दाको सङ्ख्या मात्रै बढाउने कि अहिले हेर्नुहोस् न, अहिले पनि 27,000 मुद्दा त हाम्रो छिन्नै बाँकी रहेछ नि त, होइन?
ओहो
त्यत्रो मुद्दा छ नि त। अझ भारतको भन्ने हाम्रो हजारौँमा छ, भारतको लाखौँमा छ, हो कि होइन? त्यसले गर्दा सरकारले पनि त्यो द्रुत गतिमा न्याय दिनको लागि फास्ट ट्र्याक भनिन्छ नि, फास्ट ट्र्याक हुन त फास्ट ट्र्याक कतिको फास्ट ट्र्याक हो थाहा छैन, निर्मलामा पनि फास्ट ट्र्याकै बनेको, कति 7 वर्षपछि न्याय पाइन्।
ओहो
अहिले पनि यो जुन अहिले यो के अरे तपाईँको कक्रोच जनता पार्टीको आन्दोलन छ नि, सरकार अत्तालिएर रातारात चाहिँ नि प्रधानमन्त्रीले अहिले मिड नाइटमा चाहिँ नि वक्तव्य दिनुपर्ने अवस्था छ।
ओहो
कति दबाब छ उहाँलाई, उहाँले पनि ल्याइहाल्नुभयो नि। 5 वर्ष कैद हुन्थ्यो नकल गर्नेलाई कि 5 वर्ष कैद हुन्थ्यो, अहिले 10 वर्षमा ल्याउनु भयो। अनि कति 10 करोड जरिवाना छ क्यारे, होइन? कति छ?
ठ्याक्कै त्यो भारतको बारे त अपडेट छ।
ठ्याक्कै ठ्याक्कै 10 करोड हो कि जस्तो छ। रातारात चाहिँ नि कानुन चाहिँ नि के अरे तर्जुमा चाहिँ नि भइरहेको अवस्था छ त्यहाँ। हेर्नुहोस्, भनेपछि मुद्दाको सङ्ख्या मात्रै बढाएर कुनै अर्थ चाहिँ नि छैन। त्यसले गर्दा मिलापत्र पनि हुन्छ। हेर्नुहोस्,
अब वेदिका केसीले राधिका दासीको विषयमा नाम उठाउँदै गर्दा उहाँले भन्नुभयो म माथि चरित्र हत्या भयो भन्ने विषय उठाउनुभयो। राधिका दासी भनेको सार्वजनिक मान्छे हो, उहाँमाथि कसैले प्रश्न उठाउन पनि पाउँछ होला, कसैले नाम तोक्न पनि मिल्छ होला। के राधिका दासीको साँच्चीकै चरित्र हत्या नै भएको त वेदिका केसीले नाम किटानी गर्दै गर्दा?
अब जे एलिगेसन छ नि त त्यो त पुष्टि हुन पर्दैन र, अनि बल्ल थाहा हुने हो नि त।
पर्छ।
उहाँले साँच्चीकै चरित्र हत्या गर्नुभयो कि लगाएको लान्छना एलिगेसन्सहरू गल्ती थियो कि भन्ने कुरा त्यो त अनुसन्धानबाट प्रमाणित हुने कुरा हो नि। अब त प्रमाण त उहाँले पनि त दिनु पर्यो नि, उहाँले त भन्नुभएकै छ नि त, म दिन्छु भनेर, सम्बन्धित निकायलाई प्रमाण म दिन्छु, मसँग छ भन्नुभएको छ, दिनु पर्यो नि त।
उहाँले त
मुद्दा त रफा दफा त भएको होइन नि, अनि दिनु पर्यो नि उहाँले।
होइन होइन, म बुधबार या मङ्गलबार सबै कुरा सार्वजनिक गर्छु भन्नु र त्यही दिनै वेदिका केसी पक्राउ पर्नु र पक्राउ परेको अघिल्लो दिन केही समय अगाडि म यो हप्ता चाहिँ अब ठुलै प्रमाण सार्वजनिक गर्छु भनेर धम्क्याइयो कि बार्गेनिङ गरेको भन्न मिल्छ यसलाई?
बार्गेनिङ कुन अर्थमा बार्गेनिङ नै हो भने त, हो भने त्यो राधिकाजीलाई त थाहा होला नि त।
हो,
बार्गेनिङ हो भने त अरूलाई त थाहा छैन, न त तपाईँलाई थाहा छ न त मलाई थाहा छ, कि त प्रहरीलाई थाहा हुनुपर्छ।
छैन।
अब किनभने अनुसन्धान गर्ने निकाय जो हो साइबरले हो, कि त उहाँलाई थाहा होला, उहाँलाई थाहा होला के हो बार्गेनिङ हो भने।
हो,
बार्गेनिङ गर्न कसैलाई पाइन्छ? त्यो बाबत पनि सजायको दायित्व बोक्नुपर्छ उहाँले, कानुनी दायित्व बोक्नुपर्छ।
होइन, मेरो प्रश्न हजुरलाई, म बुधबार या बिहिबार मङ्गलबार सार्वजनिक गर्छु भन्नु र त्यही दिन उनी पक्राउ पर्नु र केही समय पछाडि अब यसै हप्ता फेरि ठुलो फाइल आउँदैछ भन्नलाई कसरी बुझ्न सकिन्छ? जनताले के बुझ्ने यसलाई?
तपाईँले भन्नुभएको राधिकाजीको विरुद्धमा मसँग प्रमाणहरू छ,
ठुलो प्रमाण छ, म बुधबार या मङ्गलबार सार्वजनिक गर्छु भन्नु, प्रेसमिट गर्ने तयारी पनि भइरहेको थियो, त्यही दिन उनी पक्राउ परे र फेरि पनि उनले स्ट्याटस लेखेर अब यसै हप्ता केही हुँदैछ, ठुलै प्रमाण म छाता छुल्लो पार्छु भन्नलाई यो धम्क्याइएको हो कि बार्गेनिङ गरेको हो?
सार्वजनिक गर्छु।
जनता अन्यलमा परेका छन्।
यही हो अनुसन्धानले खुलाउने विषय हो यो। अब यो बुधबार म पेश गर्छु, गर्नुभयो कि गर्नु भएन? बुधबार भने गएको बुधबार हो, यही बुधबार हो।
पाउनै भएन। ओहो, त्यही दिन पक्राउ पर्नुभयो।
अनि हो, अनि उहाँले पेश गर्नुभयो कि भएन त?
गर्नु भएन होइन, भले साइबरमा होला तर जनतामा चाहिँ आएको छैन।
अनि आएको छैन होइन। एउटा कुरो के हुन्छ भने प्रहरीले रिकभर गरेको कुराहरू बाहिर सार्वजनिक पनि गर्दैन, गर्न पनि हुँदैन। मैले पनि हजारौँ मुद्दा जागिरको अवधिमा अनुसन्धान गरेको छु, कसैलाई पनि सार्वजनिक रूपले चाहिँ डङ्का पिटेर हामी सुनाउँदै त हिँड्दैनौँ।
हो।
महत्त्वपूर्ण कुराहरू जो मिडियालाई दिनुपर्ने हो त्यति चाहिँ नि दिन्छौँ हामी। साइबरले पनि त्यही हो गर्यो होला। उहाँले आफूलाई आफूमाथि लागेको चाहिँ जुन ऊ छ नि आरोपबाट मुक्ति पाउनको लागि उहाँले बोले अनुसार त प्रमाण चाहिँ नि दिनुपर्छ, दिनु पनि भयो होला। मलाई लाग्छ त्यो प्रमाण यदि उहाँले दिनुभएको छ भने, कबोल गरेको डेटमा दिनुभएको छ भने पक्कै पनि साइबरले त्यो माथि विश्लेषण त गरिरह होला। यदि उपलब्ध गराइदिनु भएको छ भने त्यो हेर्दै जाउँ।
अब उहाँको आमाले भन्नुभयो नि मेरो छोरीमाथि सबै जिल्लाबाट अहिले दबाब परिरहेको छ, मेरो छोरीलाई ठुलै अन्याय भइरहेको छ भन्ने जुन खालको आवाज बोल्दै गर्दाखेरि यसमा अब सरकारवाला सतर्क हुनुपर्छ कि पर्दैन? अर्थात् जो आरोप लगाउँदै हिँड्नु भएको छ नि वेदिका केसी अरूलाई, उहाँ आफै खतरामा हो कि होइन? त्यो अरूले लगाएको आरोपकै भरमा उनी ज्यानको खतरामा छ भनेर बुझ्ने कि परिवारले दिएको जुन भिडियोको आधारमा चाहिँ उनी ज्यानको खतरामा छ भनेर,
वेदिकाजीको ज्यान खतरामा त्यो कथा वाचिकाको नाममा चाहिँ उजुरी गरे बापत एउटा कुरो के हुन्छ भने खतरा भन्ने कुरो जहिले पनि जुनसुकै अवस्थामा पनि जो माथि पनि रहिरहन्छ, किनभने उहाँका भक्तहरू पनि त हुन्छन् नि त राधिकाजीको होइन।
खतरामा छ भनेर उहाँको आमाले भन्नुभयो। हो।
कथावाचिका जस्तो उहाँहरू कतै जानुभयो भने 200-400 500 त त्यसै पनि जम्मा हुन्छन् नि होइन, भक्तहरू पनि हुन्छन् नि। भक्तले आवेशमा आएर होइन कतै कुटपिट गरिदिने, ठुलै घटना नघटाए तापनि घटना कुन बेला कुन रूपमा घट्छ त्यो त हामीलाई त थाहा हुँदैन, परिस्थितिले जन्माउने हो होइन, तत्काल उत्पन्न भएको परिस्थितिले घटना जन्माउने हो होइन। उहाँको सन्दर्भमा अब कोही भक्तालु, उहाँको एकदमै अन्धभक्तहरू पनि हुन्छन्, उहाँलाई सुन्न रुचाउने, उहाँलाई हेर्न रुचाउने, उहाँका चाहिँ नि महानवाणीबाट चाहिँ नि प्रभावित हुने होइन, उहाँको वाणीहरूबाट प्रभावित हुने व्यक्तिहरू पनि हुन्छन् नि, महिला दिदीबहिनी, पुरुष दाईभाइहरू, युवाहरू पनि हुन्छन् नि त। हो त्यस्ताहरूबाट केही सम्भावना हुन सक्छ। त्यसमा चाहिँ नि प्रहरीले पनि आवश्यकता अनुसार निगरानी पुर्याउनुपर्छ, पुर्याउँछ पनि, र उहाँको परिवारको सदस्यहरूले पनि गतिविधि के घर वरिपरिका गतिविधि, उहाँको छोरी जहाँ जहाँ जानुहुन्छ त्यहाँ वरिपरिको गतिविधिलाई पनि निगरानी गर्नुपर्छ।
अहिले पक्राउ पर्नु, यो विवाद आउनु र यो प्रहरीले अनुसन्धान गरेकै विषयलाई लिएर राधिका दासी या वेदिका केसी कोही भाग्न सक्ने सम्भावना हुन्छ? यतिको मुद्दामा कोही भागेर लुकेर बस्नुपर्ने अवस्था?
भाग्दैन, किन भाग्ने? यो मुद्दा त कुनै गम्भीर प्रकृतिको मुद्दै होइन। साइबर ब्युरोको मुद्दा त यदि प्रमाण भएको अवस्थामा पनि त तपाईँको मुद्दा चाहिँ छिनोफानो नहुँदासम्म त प्रायःजसो अब तपाईँको आरोप लागेका लाई त हामीले चाहिँ तपाईँको के अरे उसमा धरोटीमा छोड्छौँ नि, हो कि होइन?
हो।
कोर्टले त धरोटीमा पनि छोड्छ नि त होइन। त्यसले गर्दा भागेर उम्केर जाने प्रकृतिको मुद्दा चाहिँ यो होइन। हेर्नुहोस्, अब कोही भाग्छ भने त के गर्ने?
हो।
भोलि प्रहरी के हुन्छ के हुन्छ निर्णय, एक महिना दुई महिना सजाय तोकिन्छ कि भनेर त्यो मनको बाघले के अरे वनको बाघले खाओस् नखाओस् मनको बाघले खाने जस्तो भयो भने त जो पनि भाग्न सक्छ नि।
मनको बाघले खाए।
एक दिन दुई दिनको थुना हुने चाहिँ नि भएले त व्यक्तिहरू भागेका दृष्टान्तहरू छन्। त्यो यो केसमा उहाँहरूको केसमा नहोला, किनभने उहाँलाई धरौटीमा छोडेको छैन, साधारण तारिकमा त होइन नि।
हो। उहाँलाई त अहिले हाजिरी जमानीमा मात्रै, तर कुरो तोकेको ओरेको केही पनि छैन।
ए हाजिर ठिक छ, ठिक मुद्दा ठिक छ, ठिक छ,
उहाँ प्रहरीकै सम्पर्कमा हुनुहुन्छ, चाहेको खण्डमा अदालत जाने आउने, प्रहरी चौकी जाने आउने भइरहेको छ।
ठिक छ।
अब तपाईँले अलिकति समाज बुझ्नु भएको छ नि, तसर्थ वेदिका केसीले उठाएको विषय के धार्मिक युद्ध हो, समाज भड्काउ युद्धको रूपमा लिन सकिन्छ त्यो हो?
उहाँले कुन रूपमा यो मुद्दा अगाडि बढाउनु भयो थाहा छैन, तर हामी जनताहरूले त्यसलाई त्यो रूपमा चाहिँ नि लिन हुन्न। त्यो रूपमा दुईजनाको बिचमा के छ त्यो त श्रोता उहाँको राधिकाजीको श्रोताहरूलाई पनि थाहा छैन, वेदिकाजीको नजिकलाई पनि थाहा छैन उहाँहरूको बिचमा द्वन्द्वको कारण के हो।
छैन। सुरुमा धामी झाँक्रीबाट आउनुभयो र त्यसपछि यता व्यक्ति केन्द्रित हुनुभयो उहाँ।
नभए न हो के हो के हो हो यो नितान्त यो अब छोडिदिउँ हामी होइन। यो कुरामा नि प्रहरीले अनुसन्धान गर्दैछ, प्रहरीले अनुसन्धान गरेपछि उहाँहरूको बिचको मनमोटाव, तिक्तता, मनभेद के कारणले हो त्यो त प्रहरीले निकालिहाल्छ।
अँ,
हेर्नुहोस्, त्यसले गर्दा अब यो चाहिँ अनुसन्धानको विषय भइसकेको हुँदा होइन, अब यो अनुसन्धानको नतिजा चाहिँ नि कुरामा हामी
सँगै अब वेदिका केसीकै टिचरले बोल्नुभएको कुरा, उहाँ कानुनको विद्यार्थी हुनुहुँदो रहेछ, कानुन पढेको विद्यार्थी एकैचोटि धार्मिक विषयलाई लिएर यति धेरै उदण्ड मचाउनु भयो, मलाई अचम्म लाग्यो भन्नुभयो। मान्छे कति बेला परिवर्तन हुन्छ?
वेदिका
वेदिका उहाँ चाहिँ कानुनको विद्यार्थी हुनुहुँदो रहेछ।
मान्छेको मनोविज्ञानलाई गुरुले पनि पढ्न सक्दैन, व्यक्तिको भित्री मनोविज्ञानलाई कसैले पनि पढ्न सक्दैन। आवरणमा एउटा कुरो देखिन्छ भने भित्र अर्को कुरो पनि हुन सक्छ हैन। उसलाई कुन कुरोले मोटिभेट गरिरहेको हुन्छ त्यो चाहिँ नि हामी राम्रोसँग माइक्रो लेभलबाट चाहिँ अध्ययन गर्न हामी सक्दैनौँ। हेर्नुहोस्, त्यसले गर्दा कानुनको विद्यार्थीले यसरी प्रस्तुत हुन हुँदैन थियो भन्ने कुरा त एउटा गुरुको सोच होला, ठिक छ, तर व्यक्तिले चाहिँ एउटा निर्णय गरेर अगाडि बढ्यो, के थाहा उहाँको कथा वाचिकासँगको उहाँको यो तिक्तता आउन, यो जाहेरी, यो चाहिँ नि त आरोप प्रत्यारोप हुनको लागि ब्याकग्राउन्डमा केही छ कि?
हो।
त्यसले गर्दा म यसमा अब यति मात्र भन्न सक्छु कि यसलाई अनुसन्धानको विषय हो, हामी चाहिँ वेट गरौँ।
अब यो सँगै अहिले जुन नेपाली ब्रोकै।